व्यक्ति टोयलेट जाँदाखेरि पनि समाउनु पर्ने व्यक्तिले जब उभिएर परमेश्वरको महिमा लगभग 1.5 देखि 2 घन्टा बनेपाबाट गाडी नै चढे पनि फेरि किमो लाउन ब्लड के भइरहेको छ भनेर डाक्टरले हेर्नुहुन्थ्यो। जब 6 दिन अगाडि मैले नि जब 1900 भएको ब्लड मैले शनिबार महिमा गरेर आएर आइतबार हस्पिटल गएर ब्लड हेर्दा 4500 परमात्माले ब्लड दिनुभयो। डोजले भएन अर्को डोज चलाउनु पर्छ, तपाईँको क्यान्सर त बढिसकेको छ, त्यो औषधिले भएन अर्को औषधि चलाउनु पर्छ, यसरी डाक्टरले भन्नुभयो। औषधि भइसकेको थियो। त परमेश्वरलाई धन्यवाद गर्छु। म अब कति दिन हो भनेर मलामी जान ठिक्क परेर बसिसक्नु भएको अवस्था थियो। परिवार भेट्न आउनुहुन्थ्यो, आफन्त भेट्न आउनुहुन्थ्यो, झोलामा कोसेली त हुन्थ्यो, कोठाभित्र छिर्दा मुसुक्क हाँस्नुहुन्थ्यो, कोठाभित्र जाँदा अब कुन दिन फेरि बिचरा लिएर आउनुपर्ने हो भन्नुहुन्थ्यो। त्यो अवस्थामा म बसिसकेको व्यक्ति थिएँ। तब त्यो 12वटा किमो लगाइसकेपछि निको भयो कि जस्तो भएको, दोहोऱ्याएर क्यान्सर फर्केपछि मैले एक मात्रै प्रण गरेँ। आज यो सच्चाइ केन्द्र नेपालमा के को लागि भिड? यो सच्चाइ केन्द्रमा हामीले सर म्यामले बोलाएर आउनुभएको हो त, परमेश्वरलाई खोज्दै आएको हो नि त। आज यो सच्चाइ केन्द्र नेपालमा भिड के को लागि? असत्यको लागि किनेर ल्याउनु पर्छ, सत्यको लागि त तछाड मछाड गरेर कुद्ने भिड हो, होइन त हजुर? त्यसको साक्षी प्रमाण एउटा म पनि हो। प्रमाण म कसरी हो भन्दा मसँग यथेष्ट प्रमाणहरू छ, किमोका प्रमाण छ, दोहोरिएका सर्टिफिकेटको प्रमाण छ, अनि ठीक भएको नि परमेश्वरको ज्वलन्त प्रमाण मै आफै हुँ। महिमा गरिरहेका छौँ यसै ईश्वरीय मार्ग भजन। सच्चाइ केन्द्र नेपालको प्रमुख हुनुहुन्छ हाम्रो। 5वटा किमो लगाइसकेपछि झन्झन बिस्तारामा गलिसकेपछि मैले किमो यस हेतुले लगाएको थिएँ ताकि म निको हुन्छु भनेर मैले किमो लगाएको थिएँ। सुरुमा त मेरो ग्ल्यान्ड बढेर, यो घाँटी बढेर जब म चेकअप गर्न जाँदा 4-5वटा हस्पिटल लकडाउनको समयमा जचाएर खाँदा इन्फेक्सन भन्नुभयो, 90% इन्फेक्सनको दबाई दिनुभयो। दबाई खाँदाखेरि मैले 6 महिना यस्तो दबाई खाएँ, त्यो दबाईले म निको हुन सकिनँ। फेरि दोहोऱ्याएर पहिल्यै भेटेको डाक्टरलाई सोध्न गए पछाडि किन यस्तो भयो, खोइ निको भएन भन्दा तपाईँलाई 90% इन्फेक्सन औषधिले काम गरेन, 10%मा 7% तपाईँलाई टिबी हो, 3% चाहिँ क्यान्सरको लक्षण पनि हुन सक्छ भनेर यसरी डाक्टरले मलाई भक्तपुर क्यान्सर हस्पिटल रिफर गरिदिनु भयो। म भक्तपुर क्यान्सर हस्पिटल जब चेक गर्न म पुसको 23 गते मैले श्री मेमोरियल हस्पिटलमा चेक गर्दा उहाँले मलाई भक्तपुर जानु भन्नुभयो। 24 गते नै म भक्तपुर गएर मैले चेक गर्दाखेरि हेर्दाखेरि डाक्टरले एक झलकमा भनिदिनु भयो यो त क्यान्सर हुन सक्छ भन्नुभयो। जब क्यान्सर कसरी हो भनेर हेर्नको निमित्त एफएनएसी गरियो, बायोप्सी गरियो, सिटी स्क्यान पछाडि बायोप्सी गरियो। बायोप्सी गरेको 15 दिनको दिनमा पुष्टि भयो कि तपाईँलाई लिम्फोमा भन्ने किमो बढ्दै गयो, मेरो शरीर घट्दै गयो, किमोको डोजहरू बढ्दै गयो, मेरो शरीर विकनेस हुँदै गयो। त्यो अवस्थामा ईश्वर चिनेको थिएको व्यक्ति टोयलेट जाँदाखेरि पनि समाउनु पर्ने व्यक्तिले जब उभिएर परमेश्वरको महिमा लगभग 1.5 देखि 2 घन्टा बनेपाबाट गाडी नै चढे पनि 2 घन्टा लाग्छ काठमाडौँ आइपुग्न। त्यो समयमा परमेश्वरले मलाई महिमा गर्न जाने तागत दिनुभयो। पिता, यसको लागि तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। तत्पश्चात मैले शनिबार महिमा गरेर आएँ अनि आइतबार ब्लड झिक्नु पर्यो, फेरि किमो लाउन, ब्लड के भइरहेको छ भनेर डाक्टरले हेर्नुहुन्थ्यो। जब 6 दिन अगाडि मैले नि जब 1900 भएको ब्लड मैले शनिबार महिमा गरेर आएर आइतबार हस्पिटल गएर ब्लड हेर्दा 4500 परमात्माले ब्लड दिनुभयो। यसको लागि परमेश्वर तपाईँलाई धन्यवाद। खाएर नबढेको ब्लड अर्कोचोटि जाँदा 7800 ब्लड परमेश्वरले फेरि थपिदिनु भयो पिता, यसको लागि तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। पिताको वचनबाट मेरो जीवनमा रगतको मूल फुट्न सुरु भयो परमेश्वर, यसको लागि तपाईँलाई धन्यवाद मसीहमा। अनि म यति डह्रो थिइनँ, यति खरो थिइनँ, अलिअलि पढेको मान्छे नाचेर र गाएर त के होला र यता।
आउँछु उता पनि जान्छु भन्दै मेरो मन हस्पिटलतिर नि गएँ। मैले सच्चाइमा पनि आउँदै गरेँ। आउँदै गर्दा 12वटा किमो लाइयो। 12वटा किमो लगाइसकेपछि मेरो डोजै 12वटाको थियो। 12वटा किमो लगाइसके पश्चात तपाईँ निको हुनुभयो भनेर डाक्टरले भन्नुभयो। म खुसी सासासाट गरेर जम्मा 3 महिना बाँच्न पाएँ। 3 महिना बाँचेको थिएँ। 3 महिनापछि डाक्टरले भन्नुभएको थियो तपाईँ फलोअपमा आउनुपर्छ है भन्नुभएको थियो। फेरि म फलोअपको लागि हस्पिटल पुगेँ। हस्पिटल पुगेर सिटी स्क्यान गर्न के पाएको छैन। 3 दिनको दिनमा रिपोर्ट आयो, तपाईँ डोजले भएन अर्को डोज चलाउनुपर्छ, तपाईँको क्यान्सर त बढिसकेको छ, त्यो औषधिले भएन अर्को औषधि चलाउनुपर्छ, यसरी डाक्टरले भन्नुभयो। औषधि भइसकेको थियो। त परमेश्वरलाई धन्यवाद गर्छु। म अब कति दिन हो भनेर मलामी जान ठिक्क परेर बसिसक्नु भएको अवस्था थियो। परिवार भेट्न आउनुहुन्थ्यो, आफन्त भेट्न आउनुहुन्थ्यो, झोलामा कोसेली त हुन्थ्यो, कोठाभित्र छिर्दा मुसुक्क हाँस्नुहुन्थ्यो, कोठाभित्र जाँदा अब कुन दिन फेरि बिचरा लिएर आउनुपर्ने हो भन्नुहुन्थ्यो। त्यो अवस्थामा म बसिसकेको व्यक्ति थिएँ। तब त्यो 12वटा किमो लगाइसकेपछि निको भयो कि जस्तो भएको, दोहोऱ्याएर क्यान्सर फर्केपछि मैले एक मात्रै प्रण गरेँ। आज यो सच्चाइ केन्द्र नेपालमा के को लागि भिड? यो सच्चाइ केन्द्रमा हामीले सर म्यामले बोलाएर आउनुभएको हो त, परमेश्वरलाई खोज्दै आएको हो नि त। आज यो सच्चाइ केन्द्र नेपालमा भिड के को लागि? असत्यको लागि किनेर ल्याउनु पर्छ, सत्यको लागि त तछाड मछाड गरेर कुद्ने भिड हो, होइन त हजुर? त्यसको साक्षी प्रमाण एउटा म पनि हो। प्रमाणमा कसरी हो भन्दा मसँग यथेष्ट प्रमाणहरू छ, किमोका प्रमाण छ, दोहोरिएका सर्टिफिकेटको प्रमाण छ, अनि ठिक भएको नि परमेश्वरको जलन्त प्रमाण मै आफै हुँ। भित्र लगाएँ, अब त धन डोज बढाएको छ, म कसरी सहनु, म सक्दिनँ भनेर अन्तिम विकल्पमा आइपुगेँ। तर सुरुवातको जीवन मैले परमेश्वरसँग पाएँ पिता। यसको लागि तपाईँलाई धन्यवाद गर्छु। मसीहको नाउँमा झरेका केशहरू आउन थाले, गुमेका सुन्दरताहरू फेरि फल्न थाले, नआएको बल सिद्धिएको बल फेरि परमेश्वरले सामर्थ्य र बल भर्नुभयो। यसको लागि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। शाखामा पनि परमात्माले धेरै ठुला ठुला गवाही दिनुभएको छ। त परमेश्वरको योजना अनुसार तिनटै भल बन्द भएकाहरू अब मर्छ, तेरो दिन त मरेको भोलिपल्ट आउँछ भन्नेहरू आज परमेश्वरलाई धन्यवाद। ऊ जति बलियो कोही छैन भनेर उहाँद्वारै परमेश्वरको जनको लड्को ल्याउने योग्य परमेश्वरले बनाउनु भएको छ। साथसाथमा शरीर कुहिएर सोरासिस भन्ने समस्याबाट शरीर कुहिएर 3 चोटि 4 चोटि पासो लाउन जानुभएको, दिनमा 10 जोर 12 जोर लुगा फेर्नुपर्ने, हस्पिटलको औषधि 5-7 लाख खर्च गरिसक्नु भएको, केही गरेर नभएपछि अब म मर्ने हो भनेर बसेको अवस्थामा सुसमाचार सुनेर जब परमेश्वरले बनेपामा ल्याउनु भयो, ईश्वरले मेरो हातद्वारा ग्रहण चङ्गाइ गराइदिनु भयो। धन्यवाद। 5 महिना भयो उहाँ आउनुभएको, अहिले उहाँ जस्तो हिरोहरू कोही पनि छैन पिता। यसको लागि तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साथसाथमा 12 वर्षसम्म पनि सन्तान नभएकाहरूलाई सन्तान दिनुभएको छ, रोग लागेकाहरूलाई निरोगीलाई बनाउनु भएको छ, डिभोर्स हुन लागेकाहरूलाई मेलमिलापमा ल्याउनु भएको छ। ईश्वरमा हुन नसक्ने काम त केही पनि छैन, तर दोधार नगरिकन परमात्मामा मन दियौँ भने असम्भव ईश्वरमा केही पनि छैन पिता। जति निर्दोष हुनुहुन्छ, जति चङ्गा हुनुहुन्छ, जति कञ्चन हुनुहुन्छ, त्यति प्योर गवाही तपाईँ हामीले पाउने रहेछौँ परमेश्वर। यसको लागि तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। वचनमा इमान्दारिता बन्यौँ भने परमेश्वरले हाम्रो शरीरमा इमान्दारिता, व्यवहारमा इमान्दारिता अनि गवाहीमा पनि इमान्दारिताको गवाही परमेश्वरले दिनुहुँदो रहेछ। यसको लागि पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दै परमेश्वरको वचन त कति छ कति छ, घन्टी बजिसक्यो, घन्टी अनुसार हामी पनि चल्नुपर्छ। यसको लागि परमेश्वरलाई धन्यवाद। आज दिने भन्दा पनि लिन आएका हौँ, बिउ रोप्यौँ भने अरू फल फल्छ होइन र हजुर? यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु। हाम्रो अग्रज अगुवाको मुख भई परमेश्वर बिउ छर्दै हुनुहुन्छ अनि ती बिउलाई टिपेर मनमा यो जमिन, यो मन भनेको जमिन हो, जमिनमा बिउ रोप्नु भयो भने आँखाको अगाडि फल परमेश्वरले फलाइसक्नुभयो, भइसक्यो पिता। त यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु। मसीहको नाउँमा यो हृदयलाई तयारी पारेर शर्मिया मुखको मुख भई आएका वचन बिउ सम्झेर रोप्यौँ भने सचमै हामी फक्रिनेछौँ, सचमै हामी फुल्नेछौँ भन्ने विश्वासले म पनि यो ठाउँमा आएको छु भन्दै अहिलेलाई भने यो गवाहीले सम्पूर्ण परमात्माको सन्तानहरूलाई सम्पूर्ण सेक्टरमा दबाई र अमृतमय कार्य प्रकट भइसक्यो भन्दै हजुरहरूको कार्यले, हजुरहरूको गवाहीले, हजुरहरूका ती शब्द परमेश्वरका वचनले मेरो जीवनमा पनि अमृतमय काम प्रकट भइसक्यो भन्दै म हजुरहरूमा आज ओझेल पर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाम।
धन्यवाद छ।